हेलो साथीहरू, नमस्कार। फेरि पनि उपस्थित भइसकेको छु एक महिनापछि नयाँ भिडियो लिएर।
यत्रो पानी छ कहाँ पर्छ त माछा?
साथीहरू, चट्ट गाउँघरमा यस्तै हो होइन। अब अलिकति समय अनुकूल नमिलेको कारणले मैले भिडियो बनाउन सकेको थिइनँ। अहिले चाहिँ भिडियो फेरि बनाउन गइरहेको छु। के भन्नुहुन्छ भने यस्तै त है, गाउँघरको रमाइलो भन्ने यही हो। हिले माछा पार्ने बस्ने टक्कसँगले। विदेशबाट बल्छी थाप्न आइसक्यो यहाँ हाम्रो बा फेरि।
अब माछा हेर्न यहाँ खतरा पारिदिन्छ।
माछा खतरा पार्छ अरे टक्कसँगले थापे गरे। झ्यारमा अड्किरहेको थियो हौ। उता धर्मे चट्ट। यस्तै हो गाउँघरमा। अब अहिले हिले माछा पार्ने समय हो होइन साथीहरू। आजको भिडियो चाहिँ हुनेछ है साथीहरू। समुदाय उठाउनु त कस्तो पारेछ केटाहरूले। योभन्दा बरु हाम्रो बोटुको ठिक छ है।
हाम्रो डब्बा त के छ के छैन।
कतिवटा पाँचवटा त पारिसकेको छ त हौ।
थापिदियो, गएर बस्यो आधी घन्टा गयो।
गफ दियो होइन।
यसरी घाममा उभिएर हल्लाइराख्नु पनि परेन। पानी धेरै त कहाँबाट पर्छ?
यस्तो पाराले माछा पर्छ नि।
त्यही त नि, माछा थाप्ने खालको मान्छे होइन नि त यो।
थाप्नु त।
हेर्दाखेरि थाहा भइहाल्छ नि, अनुहार हेरेर देखा त यस्तो माछा थाप्नेको।
सब घाम हुन्छ नि त।
तपाईँ थाप्नु पार्नु।
के पार्नु, माछा पर्दैन क्या यो, धेरै पानी छ। हिजो चाहिँ माछा खत्रै परेको हो। पानी धेर बढी गयो नि त नि, पानी धेर बढेपछि माछा पानीमा खेल्नु पाएपछि त कहाँ माछा आउँछ। पानी नै थिएन हिजो त यार, रातभरि परेको पानी यतिको जम्ने। के
लोथा भन्छ यसलाई चाहिँ होइन।
आँ गरेर खा त, झट्टै तान्छु म।
थाकेछ माछा मार्न आएको मान्छे त। के गर्नु आँट्नु भयो।
माछा परेको परे गऱ्यो थाहा पनि मलाई।
पानी धेर भयो क्या, पानी पर्दैन क्या माछा, बुझिन, पानी धेर भयो भने।
यहाँ अस्ति तपाईँहरूले यति पारेको
यो लाइनमा यो त सिसौको बोटनेर चाहिँ पर्छ माछा दह्रो।
कुन सिसाहरू?
ऊ त्यो पानी धेर छ नि त हौ आज मुला, हिजो पानी नै थिएन हिजो त। अनि त्यो सिसौको बोटनेर चाहिँ पानी जम्दो रहेछ कि, पानी सुकेको बेला अलिअलि गहिरो गहिरो रहेछ त्यो ठाउँमा।
पारिसक्यो। छवटा बनाइसक्यो केटाहरूले। ऊ पर ल है चट्ट
निकाल त्यो चुरोट मुखमा चेप्न,
सिला।
निकालेर उड्न त्यो गनेर तल सार्दै।
माछा निकाल्नु त आउँदैन र बल्छीमा अड्केको यस्तोले पार्छ। अड्केको माछा निकाल्न आएको छैन अनि बगाउँछ होला त्यो पनि यार।
सानो सिकन भइहालेछ। त्यो कहाँ गयो?
यता हौ यो त दुवैबाट माछा थाप्न आइपुग्यो होइन।
पुष्कल आयो घर
दसैँ पछाडि आउँछ।
दसैँ पछाडि।
फेरि पनि पारिहाल्यो। बा खुसी भइसक्यो यार, पारेको पारेछ यार।
यता थप क्या।
यता थाप, यता थाप। अहिले पनि गत्तिले पर क्या हो, भालेपति थियो कि क्या हो?
पुरै भुँडी बोकिरहेको रहेछ।
खै हो रहेछ,
यो भाले होला,
तिमी जस्तै रहेछ भाले छाँटे।
भाले मै यो।
मदनको पुत्र हेर न फेरि त्यो खेल्छ। यता आइज क्या, जता माछा छ त्यता आइज। अनुहार पनि त्यस्तै छ, माछा पनि त्यही भएर भाग्छ पनि यहाँको।
म दिनरात माछा थाप्ने मान्छेले कता माछा छ कता छैन भनेर त आज आउने मुजीलाई थाहा हुन्छ।
खोइ कहाँ पारिस् त नि, तर दिन रात थाहा हुने मान्छेले खोइ
त मुजीलाई थाहा हुन्छ आज आउनेलाई कता माछा चर्छ भनेर।
खोइ एउटा पारिस् बल्छी लिएर कुदेको कुदेको छ।
यो मुजी त किन आउँछ यार गाउँ यार, त विदेशमै बस क्या, चिक्न नआइज अबदेखि मुजी।
माछा पारे पनि हो है भनेर पार्लाई जत्तिकै फेरि घुमेको घुमेको फेरि ऊ यहाँ धर्मेले कतिवटा पारिसक्यो।
फेरि साथीहरू फेरि पऱ्यो है। कति बदल जाने भयो भरे बा?
रक्सी खाँदैन छोडिसक्यो
आम्मा, कहिलेदेखि?
हिजोदेखि।
छक्क भयो हिजोदेखि? हँ बा, छक्क परेँ म त यार, हिजोदेखि अरे।
हिँड्दै हिँडेर तिमीले बच्चा त न रहेछ हिलेको। त्यसले पार्नु थियो होइन, घुमेको घुमेको।
यसरी हल्लाउनुपर्छ साथीहरू, हिलेको लागि चाहिँ चट्ट चट्ट पछाडि हात लाउने हो, एउटा हात हल्लाउने हो,
अनि यसरी झाँसमा पनि
अनि यसरी च्यास मड्काउने हो।
परेन भने ठाउँ चेन्ज गर्ने।
अलिक पानी कम भन्छ टन्नै पर्ने रहेछ यहाँ।
पानी धेर भयो नि त, त्यसले चाहिँ पार्ने होइन, हेर घुमेको
ल साथीहरू, समुदायले परबाट पारेर लिएर आयो, अब केटाइले खाने हो फेरि।
झन्डै हेरी लिएर आउँछ के भन्छ अरे। बेलुका गर्नु
ल है बुढो छेपारो,
के
त त त मेरो त त त त साला बुढो छेपारोलाई मेरो छोरी दिन्छु म भनेको बेसी हाम्रो काकीले। ल त त त बुढो छेपारोलाई मेरो छोरी दिन्छु म।
के अरे
ल
को चाहिँ चिन्दिनँ म।
ल टाँगो पनि म गएको भयो।
बस्नु नि, म थाप्छु एकछिन।
ए ल ऊ त सिजोको बोटमा त पर्नु चाहिँ पर्छ।
ल चट्ट साथीहरू, हामी चाहिँ माछा पारेर थाक्यो।
अब कहिले जान्छस् मामालाई? मामालाई?
खोइ त्यहाँ त कति भयो? उचाल त, ओइ उचाल न।
म तिमीलाई भेट्न जाँदैन साथी।
आमा, माछा त
यत्रो यत्रो
तिमी जस्तै परेर सबै। ओ बन्धु के छौ? थाकियो सबैजना, गर्मी छ होइन समुदाय?
अब गर्मी छ।
मजाले टोको यार।
भेट चाहिँ कहिले जाने?
दसैँमा कतिवटा।
पोजिसन मजाको टाढो, तर खतरा पारो माछा चाहिँ 30-35वटा भइसक्यो होला।
पानी कम भएको थियो भने त डेन्जर पर्छ नि माछा त यहाँनिर।
30-35वटा भयो समुदाय।
खै
उहाँ पर हुँदा 20वटा भइसक्यो थियो। बाको पोजिसन हेर्नु नि।
पार्टी खान लागेको छ गोरु हो।
आजको हाम्रो हन्टिङ यस्तै छ साथीहरू, गाउँघरमा बसेपछि यस्तै हो। लोथा थाप्यो, बल्छी थाप्यो, माछा मारो, गाउँघरमा यस्तै हो। भिलेज लाइफ भनेको यही होइन समुदाय?
यस
केलाई बोक्नु भएको अरे त चाहिँ?
यो सुगालाई हो,
सुगालाई। ठिक छ,
सुगाको खोराक।
सुगाको खोराक
धानमा पनि रोग लागेको रहेछ। पदेना।
अगाएको हो।
बारी पुगेको त अब के नगाउनु मैले पञ्चेको जस्तै सिल बनाउनु मन थियो भने अब भयो त पञ्चेको जस्तो सिल।
खै कति भयो?
3 फुट दुरी
आमामा खै निकाल त। आमामा सानो गराइ पारेन रहेछ समुदाय, ओभर ठुलो गराइ पारेछ हौ।
गराइ जस्तो लागिरहेको थियो यसले गर्दाखेरि।
हेर्नु नि, निकाल्नु त बाफ्रे थोरै छैन त।
यो खेतमा त सिङ्गी मुङ्ग्री पनि छ नि। यही खेतमा बुढोले त्यहाँनिर ढोक्से थाप्छ।
आम्मा माछा त।
यस्तो गराइ मुङ्ग्री त त्यहाँ तर बेलुकै निकाल्यो भने हो बिहानसम्ममा त्यहाँ गङ्गटाले चेपेर दुईवटा तिनवटा पिस बनाइदिइरहेको।
केराको बाउले थाप्छ।
ल
सिङ्गी मुङ्ग्री चाहिँ दर पारेको थियो ढोक्सेमा, तर सब गङ्गटाले चेपेर यसले पारेको देखायो त अनुहार।
आजको सितन दह्रो बनायो बाले, भिरिङ्गीले पारेको होइन।
3 फुट दुरी कायम है रिङ्गाट।
ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भई माछा मारियो होइन, चट्ट भराइको सितन होइन समुदाय। चार बदल जाने भयो,
एक ट्वाक मात्र हो।
एक टक मात्रै हो। ल एक टक जाने भयो आज। ल
अरू साइकल त चन्द्रमा जाने साइकल रहेछ त।
कुन चाहिँ हो?
यो ब्रेक सेक केही छैन।
अगायो रहर पुरा भयो।
यो चाहिँ अगाडि छ।
ल साथीहरू देखिहाल्नु भयो आजको भिडियो। ल जाउँ समुदाय।